आदरणीय साथीहरू, सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। नमस्कार एवं न्यानो अभिवादन। भोलिदेखि हाम्रो 2081 सालको षोडश श्राद्ध अर्थात् नेपालीमा सोह्र श्राद्ध भनिन्छ, सोह्र श्राद्ध लाग्न गइरहेको छ। यो सोह्र श्राद्ध भोलि पूर्णिमाकै दिनदेखि लाग्दैछ। पूर्णिमा सकिएपछि आश्विन कृष्ण पक्ष सुरु हुन्छ र जब आश्विन कृष्ण पक्ष लागेपछि मात्र सोह्र श्राद्ध गर्नु उपयुक्त मानिन्छ। सोह्र श्राद्धको नियम मैले जानेसम्म र बुझेसम्म शास्त्रहरूमा लेखेअनुसार भन्दाखेरि के पाइयो भने सूर्य कन्या राशिमा प्रवेश गरेको हुनुपर्छ। त्यसकारणले आज मध्याह्न लगभग बेलुकीदेखि मात्रै सूर्य मेष के अरे कन्या राशिमा प्रवेश गर्दैछन्। अनि फेरि आश्विन कृष्ण पक्ष लाग्नै पर्छ। आश्विन कृष्ण पक्ष लागिसकेको छैन। धेरै कतिपय अवस्थामा गुरुहरूले चाहिँ नबुझेर पूर्णिमाको श्राद्ध आजै गर्ने गरेको, हिजै गर्ने गरेको, सोह्र श्राद्धको पक्ष पितृपक्ष नलागिकन गर्ने गरेको पाइयो। यो त्यस कारणखेरि त्यसो गर्नुभन्दा पूर्णिमाको श्राद्ध चाहिँ औँसीकै दिन गर्नुपर्ने, औँसीको तिथि र पूर्णिमाको तिथिको श्राद्ध चाहिँ औँसीकै दिन गर्नुपर्ने प्रमाण भेटिएको छ। अनि यो जम्मा 15 दिन मात्रै हुन्छ, तर किन सोह्र श्राद्ध भनिएको भन्दाखेरि औँसी परेवादेखि पूर्णिमासम्म 15 हुन्छ र औँसीकै दिन पूर्णिमाको र औँसीको दुवै श्राद्ध गर्ने हुँदाखेरि एउटा तिथि बढ्छ र सोह्र श्राद्ध भनिएको, त्यसैले यसलाई सोह्र श्राद्ध भनिन्छ। अब कहिले कहिले यसपालिको सोह्र श्राद्ध कहिले कहिले पर्छ भन्दाखेरि 81 साल आश्विन 2 गते बुधबार भाद्र शुक्ल पूर्णिमाको दिन प्रतिपदा र द्वितीय श्राद्ध दुवै श्राद्ध एकै दिन गर्नुपर्ने तिथिको निर्णय छ। त्यसै गरी आश्विन 2 गते पूर्णिमाकै दिन प्रतिपदा परेवाको श्राद्ध र 3 गते बिहिबार द्वितीय श्राद्ध, 4 गते शुक्रबार तृतीया, 5 गते शनिबार चतुर्थी चौथी, 6 गते आइतबार पञ्चमी, 7 गते सोमबार षष्ठी अथवा षष्ठी श्राद्ध, 8 गते मङ्गलबार सप्तमी श्राद्ध, 9 गते बुधबार अष्टमी श्राद्ध, 10 गते बिहिबार नवमी श्राद्ध, 11 गते शुक्रबार दशमी श्राद्ध, 12 गते शनिबार एकादशी श्राद्ध र 13 गते आइतबार मघा श्राद्ध देखिएको छ। त्यसै गरी 14 गते सोमबार त्रयोदशी श्राद्ध, 15 गते मङ्गलबार चतुर्दशी श्राद्ध र 16 गते बुधबार औँसी र पूर्णिमा श्राद्ध लेखिएको छ। यो अनुसार मैले 81 साल आश्विन 2 गते बुधबार भाद्र शुक्ल पूर्णिमा प्रतिपदा भने पूर्णिमाको दिन प्रतिपदा लाग्ने भयो र द्वितीय तिथि 3 गते बिहिबार प्रतिपदा सकिएर द्वितीय श्राद्ध देखायो। द्वितीय श्राद्ध टुटेकोले गर्दाखेरि द्वितीय श्राद्ध त्यसै दिन गर्नुपर्ने भयो। 4 गते शुक्रबार तृतीया श्राद्ध लेखिएको छ। यो अनुसारले गर्नुहोला। हवस् त, नमस्कार।